श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय नुवाकोट विद्युत विषय ध्यानाकर्षण गरेको सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा नुवाकोट जिल्ला विद्युत खानेपानी उपभोक्ता समिति र एडिबी प्रोजेक्ट मार्फत र विद्युत खानेपानी उपभोक्ता समितिको मिति 2079 4/25 गते लगभग 1.5 करोड 1 करोड 50 लाखको पाइपहरू चोरी निकासी भयो भन्ने कुराहरू विशेष सूत्रबाट जानकारी भएको हुँदा हाम्रो यस नुवाकोट नागरिक समाजको गम्भीर ध्यानाकर्षण भएको कुराहरू अवगत गराउन चाहन्छु र उक्त घटना सम्बन्धमा उपभोक्ता समिति र सो आयोजनाका सम्बन्धित जिम्मेवार व्यक्ति झिकाई सो सम्बन्धमा सत्य तथ्य छानबिन समिति गठन गरी आवश्यक काम कारबाही अगाडि बढाउन र निम्न बुँदागत रूपमा यस विद्युत खानेपानी उपभोक्ता समितिको लापरवाहीका कारण उपभोक्ता समिति गम्भीर मर्कामा परेको लगायतका अन्य जनताको सरोकारका कुरा समेत श्रीमान समक्ष यो निवेदनका साथ जानकारी तथा ध्यानाकर्षण पत्र पेश गर्दछ। निम्न बुँदाहरू: यस विद्युत नगरपालिकामा सञ्चालित विद्युत खानेपानीका पाइप लाइनहरू जडान गर्दा कम गुणस्तरका पाइपहरू जडान भइएको पाएको जानकारी गराउन चाहन्छु। प्रत्येक घरमा जडान भएको खानेपानीका मिटरहरू गुणस्तरहीन भएको र त्यो हावाले समेत त्यो पाइप मिटरहरू उचालेर उपभोक्तालाई मारमा परेको कुराहरू पनि जानकारी गराउन चाहन्छु। यस आयोजना तथा उपभोक्ता समितिको पाइप तथा अन्य सामग्रीहरू नुवाकोट जिल्लाकै कवाडी पसलहरूमा भेटिएको तथ्यहरू पनि बाहिर आएको र हामीले बुझ्दा पनि सम्बन्धित निकायहरूमा छन् भन्ने कुराहरू हामीलाई जानकारीमा आएको छ। र यस विदुर खानेपानी उपभोक्ता समितिका पूर्व अध्यक्ष राजेन्द्र अर्याल अध्यक्ष भएको कार्यकालमा 1 करोड 50 लाख बराबरको पाइपहरू वर्तमान अध्यक्ष नारायण बहादुर खनालको समितिलाई हस्तान्तरण गरिएकोमा ती पाइपहरू स्टोरमा मौजात के कति र कस्तो अवस्थामा रहेको छ सोको सम्पूर्ण उपभोक्ता, पत्रकार, सरकार सबैलाई स्पष्ट बनाइयोस् भन्ने हाम्रो माग छ। 5. गुणस्तरहीन मिटर जडान गरिएकोले सो महसुल अस्वाभाविक ढङ्गले बिल उठेको हुँदा उपभोक्ताहरू गम्भीर मारमा परेको कुराहरू जनगुनासो बढेकोले यसलाई पनि पत्रकार अथवा सम्बन्धित निकायले ध्यान जाओस् भन्ने हाम्रो आग्रह छ। 6. 1 अर्ब बराबरको आयोजनाको 90% कामहरू सम्पन्न भएको भन्ने सुन्नमा आएको, तर यो आयोजनाले पत्रकार, नागरिक समाज, उपभोक्ता समिति मार्फत सार्वजनिक सुनाइ अथवा त्यसको काम कति लागत भयो भन्ने कुराहरू अहिलेसम्म पुष्टि हुन पनि सकिएका छैन र त्यो कुनै पनि जानकारी कुनै सम्बन्धित निकायलाई नगरिएको पाएकोले त्यसलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। 7. जनताको मौलिक अधिकार र जीवनसँग गाँसिएको खानेपानी जस्तो दैनिक खपत हुने खानेपानी महसुल दर अस्वाभाविक ढङ्गले तोकेको जनगुनासो आएको हुनाले महसुल दर वैज्ञानिक र उपभोक्तालाई मार नपर्ने गरी मूल्य समायोजन गर्नुपर्ने हाम्रो माग छ। 8. नेपाल सरकारको गौरवको आयोजना गल्छी त्रिशुली मैलुङ आयोजनाको म्याद सकिएर पटक पटक थप हुँदै आइरहेको कुरा सर्वविदित छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भए पनि नेपाल सरकार अन्तर्गत करिब 20% जमिन पिपलटारदेखि ढुङ्गे खण्डमा रहेको हुँदा तत्काल सो सरकारी जमिनमा काम कारबाही अगाडि बढाउन आयोजना प्रमुखलाई निर्देशन दिन हुन अनुरोध गरिन्छ। मैथली ब्यारेक वरपरको खोल्चाहरूमा पुल, ओभरडेक, दायाँ बायाँ बाटाहरू 30 मिटर पिच तत्काल गराउन निर्देशन, साथै पासाङ लामो राजमार्गको ठेकेदारहरूलाई तत्काल कारबाहीको लागि अनुरोध गराउन सम्बन्धित निकायलाई अनुरोध गरिन्छ। 2079 04/24 गते राति भीषण वर्षाका कारणले नुवाकोट जिल्लाको विभिन्न भूगोलमा पारेको क्षतिको निरीक्षण मूल्याङ्कन गरी तत्काल आवश्यक क्षतिपूर्ति तथा राहतको कार्यक्रम उपलब्ध गराउन हुन पनि सम्बन्धित निकायलाई ध्यानाकर्षण अथवा अनुरोध गरिन्छ। 10. पासाङ लामो यातायात, विदुर नगर यातायात लगायत जिल्लाका भित्रका रुटहरूमा चल्ने सार्वजनिक सवारी साधनकाले चरम भाडा वृद्धि गरेको हुँदा नेपाल सरकारको मापदण्ड अनुसार भाडा तोकी सम्बन्धित समितिहरूलाई झिकाई छलफल गराई पत्रकार, नागरिक समाज सबैलाई चाहिँ जानकारी गराउन सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छु। नुवाकोट जिल्लामा चल्ने सवारी सरकारी गाडीहरू बिदाका दिनहरूमा निजी प्रयोजनमा चलाइएको पाइएको भेटिएको तथ्यहरू भएको कारणले सरकारी वा जनप्रतिनिधिहरूबाट सरकारी सम्पत्ति दुरुपयोग भएको हुँदा सो नियन्त्रणको लागि पनि अनुरोध साथ सबै पत्रकारज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रशासन सबैलाई चाहिँ यो चाहिँ के भने आफ्नो व्यक्तिगत प्रयोजन श्रीमती बोकेर हिँड्ने, चामल बोकेर हिँड्ने होइन, विभिन्न किसिमका चाहिँ आफ्ना आफन्तकामा जाने सरकारी सम्पत्तिहरू यसरी दुरुपयोग भएको छ र यो छिटै नै हामी नागरिक समाजले रोडमा बसेर हामीले चाहिँ प्रतिकार गर्नुपर्ने या सम्बन्धित निकायहरू झिकाएर गर्नुपर्ने, अब हामीले कानुन हातमा लिएर गर्न सक्दैनौँ र सम्बन्धित निकायलाई हामी जानकारी गराएर हरेक कुरामा चासोका साथ अगाडि बढ्नको लागि सहयोग र सद्भाव कायम गरेर यी सबै यावत हामीले चाहिँ राखेका बुँदाहरूमा सहयोगको हामी अपेक्षा साथ।
उसबाट हामी बिदा हुन्छौँ। हस्, सबैलाई नमस्कार।